बजारको उतार चढाव हेर्दा कहिलेकाहीँ एकदमै अलमल हुन्छ, हैन? तर के होला यदि त्यो सबै कोलाहलभित्र लुकेको खास ट्रेन्ड पत्ता लगाउने कुनै सरल तरिका भइदियो भने? आज हामी त्यही एउटा शक्तिशाली टुलको बारेमा कुरा गर्छौं जसले यो सम्भव बनाउँछ। ल, सुरु गरौँ। जब हामी यस्तो प्राइस चार्ट हेर्छौँ, यो त के हो के हो एउटा हल्लाको जङ्गल जस्तै लाग्न सक्छ। मूल्य आखिर कता जान खोज्दैछ, खास ट्रेन्ड के हो? यो हो हल्लामा दिशा पत्ता लगाउन त लगभग असम्भव जस्तै देखिन्छ नि। तर सोच्नुहोस् त, के होला यदि यो सबै हल्लालाई फिल्टर गरेर खास डिरेक्सन देखाउने कुनै टुल भइदियो भने? त्यस्तो टुल छ। यसलाई भनिन्छ लिनियर रिग्रेसन। यसले हल्लालाई पन्छाएर त्यो भित्र लुकेर बसेको ट्रेन्डलाई बाहिर निकाल्न मद्दत गर्छ। त्यसो भए यो टुलले काम चाहिँ कसरी गर्छ? आउनुहोस्, यसको सबैभन्दा पहिलो र महत्त्वपूर्ण कामबारे बुझौँ, साँचो ट्रेन्ड पत्ता लगाउने। लिनियर रिग्रेसन भनेको के हो त? एकदमै सिधा भाषामा भन्नुपर्दा यो भनेको प्राइसका विभिन्न पोइन्ट्सको बीचबाट खिचिएको एउटा बेस्ट फिट लाइन हो, मतलब सबैभन्दा उपयुक्त रेखा जसले मूल्यको औसत बाटोलाई देखाउँछ। यो लाइन त्यत्तिकै अन्दाजमा तानेको चाहिँ होइन है, यसको पछाडि पुरा गणित छ जसले यो लाइनलाई सबै प्राइस पोइन्ट्सबाट सबैभन्दा नजिक हुने गरी हिसाब गर्छ। हो, यही कारणले गर्दा यसले मूल्यको सबैभन्दा सही, सबैभन्दा ट्रुएस्ट एभरेज पाथ देखाउँछ। यसलाई यसरी बुझौँ न, मानिलिउँ हामी एउटा भिडभाड भएको ठाउँमा सिधा हिँड्ने प्रयास गर्दैछौँ। अब यताउताबाट धक्का त लागिहाल्छ, तर हाम्रो ओभरअल डाइरेक्सन त सिधै अगाडि नै हुन्छ नि, होइन र? हो, त्यो सिधा बाटो नै रिग्रेसन लाइन हो, अनि त्यो धक्का भनेको चाहिँ प्राइसको उतार चढाव हो। अब यो एउटा लाइनले त हामीलाई एभरेज देखायो, तर हामी यसलाई अझै पावरफुल बनाउन सक्छौँ। कसरी? एउटा प्राइस च्यानल बनाएर। ल, फेरि हेरौँ, हाम्रो सुरुवात यही एउटा सिङ्गल रिग्रेसन लाइनबाट हुन्छ। यो हाम्रो बेस हो, प्राइसको एभरेज पाथ। अब हामी के गर्छौँ भने यही लाइनको माथि र तल दुईवटा प्यारलल लाइन्स थपिदिन्छौँ र हेर्नुहोस् त, अब यो एउटा च्यानल बन्यो, एउटा सुरुङ जस्तै। भनेपछि यो रिग्रेसन च्यानलमा जम्मा तीनवटा पार्ट्स भए, बीचको रिग्रेसन लाइन, माथिको अप्पर बाउन्ड्री अनि तलको लोअर बाउन्ड्री लाइन। यो भनेको प्राइसको लागि एउटा हाइवे लेन जस्तै हो। नर्मली प्राइस यही लेनभित्रै चल्छ। माथिल्लो ब्यान्डले मूल्य अलि महँगो भएको सङ्केत गर्छ भने तल्लो ब्यान्डले सस्तो। ल, च्यानल त बन्यो, तर अब यसलाई हेरेर के बुझ्ने त? आउनुहोस्, अब यो च्यानल पढेर ट्रेन्डको स्ट्रेन्थ कसरी नाप्ने त्यो सिकौँ। पहिलो कुरा, च्यानलको एङ्गल, मतलब कत्तिको ठाडो छ। यसले ट्रेन्डको स्ट्रेन्थ देखाउँछ। सोच्नुहोस् त, जति ठाडो उकालो भयो साइकल चलाउन त्यति नै धेरै बल लाग्छ नि, होइन? हो, ट्रेन्ड पनि त्यस्तै हो, जति ठाडो त्यति नै स्ट्रङ। अनि अर्को कुरा, च्यानलको चौडाइ। यसले भोलिटिलिटी अर्थात् बजारको उतार चढाव देखाउँछ। जति चौडा च्यानल त्यति नै धेरै भोलिटिलिटी। यो एउटा रबर ब्यान्ड जस्तै हो, प्राइस तन्किन्छ तर फेरि एभरेजतिरै फर्कन खोज्छ। र अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। यो सबै एनालिसिसले हामीलाई एउटै मुख्य प्रश्नमा ल्याइ पुर्याउँछ। त्यो के हो त? बजारमा जहिले पनि दुईवटा शक्तिले काम गरिरहेको हुन्छ। एउटा हो मिन रिभर्जन, जसलाई हामी रबर ब्यान्ड इफेक्ट पनि भन्न सक्छौँ, मतलब प्राइस फेरि एभरेजतिरै फर्किन्छ। अनि अर्को हो ट्रेन्ड कन्टिन्युएसन, रकेट इफेक्ट, जहाँ प्राइसले च्यानलै तोडेर अगाडि बढ्छ। ल, यहाँ हेरौँ त, यी दुई अवस्थाहरू कति फरक छन्। एउटा इमेजमा प्राइस च्यानलको एजमा ठोकिएर फेरि भित्रै फर्किएको छ, यो भयो बाउन्स। अनि अर्कोमा प्राइसले च्यानललाई तोडेर एउटा पुरै नयाँ शक्तिशाली ट्रेन्ड सुरु गरेको छ, यो भयो ब्रेकआउट। त्यसैले जब प्राइस च्यानलको छेउमा पुग्छ, हरेक ट्रेडरको मनमा आउने प्रश्न यही हो, के यो बाउन्स हुन लागेको हो कि ब्रेकआउट? सही निर्णयले नै सबै कुरा निर्धारण गर्छ। सिद्धान्त त बुझ्यो, तर यस्ता अवसरहरू बजारमा कसरी खोज्ने त? अब अन्तिम खण्डमा हामी यसलाई अलि प्र्याक्टिकल बनाउँछौँ। अब हजारौं स्टकहरू एक एक गर्दै हेर्न त सम्भव छैन। हो, यहीँनिर आउँछ स्टक स्क्रिनरको काम। यो भनेको ट्रेडिङ सेटअप्स खोज्ने एउटा गुगल सर्च जस्तै हो। यसले हाम्रो लागि काम सजिलो बनाइदिन्छ। हामीले भर्खरै सिकेको कुरालाई स्क्रिनरमा कसरी प्रयोग गर्ने त? एकदमै सजिलो छ। हामी स्क्रिनरलाई भन्न सक्छौँ, ल मलाई हाई स्लोप मतलब एकदमै स्ट्रङ अप ट्रेन्डमा भएका स्टकहरू देखाऊ, अथवा तल्लो ब्यान्ड नजिक आएका स्टकहरू देखाऊ जहाँबाट बाउन्सको सम्भावना छ, वा च्यानल तोडेर भर्खरै ब्रेकआउट दिएका स्टकहरू चाहियो भनेर पनि खोज्न सकिन्छ।
ल, अब हेर्नुहोस् त, हामीले कहाँबाट सुरु गरेका थियौँ? एउटा अस्तव्यस्त, कोलाहलपूर्ण चार्टबाट। र अहिले हामी कहाँ आइपुग्यौँ? एउटा क्लियर डिसिजन लिने पोइन्टमा। त्यसो भए अब जब यो कोलाहलमा स्पष्टता आएको छ, अर्को कदम के होला त?